दर्शकवृन्द, यति बेला हामी यो विमानस्थल क्षेत्रमा छौँ जहाँ शौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो।
यो चाहिँ जहाज सी चेकको लागि चाहिँ यता पोखरा जाने क्रममा रनवेमा चाहिँ टेकअप पोइन्टबाट अनकन्ट्रोल भएर चाहिँ यतापट्टि यो यता आएर यो आज दुर्घटना हुन पुगेको हो सर।
त्यसपछि यहाँबाट माथि प्लेन ठ्याक्क आगो लागेर ड्याड्याङ्ग झऱ्यो, भैँचालो आएको जस्तो ड्याड्याङ्ग आवाज आयो क्या। मैले चाहिँ अब भैँचालो आयो कि के आयो भनेर यत्तिकै भयो। अनि त्यसपछि यसो हेर्दाखेरि चाहिँ ठ्याक्क यो ढिस्कोको माथिको जुन यो आकाशमा धेरै माथि चाहिँ होइन, यो जस्ट ढिस्कोको माथिबाट चाहिँ प्लेन पुरै अलिकति आगो लागेर चाहिँ एउटा पार्ट चाहिँ यतातिर खस्यो, तर मेन पार्ट चाहिँ ठ्याक्क यो टहराको अगाडि आएर चाहिँ ठ्याक्क खस्यो क्या।
र यति बेला यो दृश्यमा देख्न सक्नुहुन्छ तपाईहरुले, यो कन्टेनर देख्न सक्नुहुन्छ। यो कन्टेनरमा पहिला जहाज ठोकिएर यो कन्टेनर सहित यहाँ आइपुगेको यहाँ सुरक्षाकर्मी दाजुभाइहरूले बताउनु भएको छ।
माथिको यो जुन देखिरहनु भएको छ नि, यो जुन कन्टेनरमा ठोकेर कन्टेनर सहितै तल आयो।
एकदमै दुखद दुर्घटना भएको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला सुरक्षाकर्मी दाजुभाइहरू यहाँ सबैजना यो जतिजना यो विमानमा भनौँ न मृत्यु भयो उहाँको उद्धारको लागि उहाँहरूलाई एम्बुलेन्समा झिकेर बाहिर लानको लागि चाहिँ खटिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामी यो विमानस्थल क्षेत्रमा छौँ जहाँ शौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो। र यति बेला यो दृश्यमा देख्न सक्नुहुन्छ तपाईहरुले, यो कन्टेनर देख्न सक्नुहुन्छ। यो कन्टेनरमा पहिला जहाज ठोकिएर यो कन्टेनर सहित यहाँ आइपुगेको यहाँ सुरक्षाकर्मी दाजुभाइहरूले बताउनु भएको छ। तर दुर्घटना एकदमै दुखद दुर्घटना भएको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला सुरक्षाकर्मी दाजुभाइहरू यहाँ सबैजना यो जतिजना यो विमानमा भनौँ न मृत्यु भयो उहाँको उद्धारको लागि उहाँहरूलाई एम्बुलेन्समा झिकेर बाहिर लानको लागि चाहिँ खटिरहनु भएको छ। र यसमा थप अनुसन्धान पनि भइरहेको छ। दुखद दुर्घटना, यो जहाज काठमाडौँबाट पोखराका लागि उड्न लाग्दाखेरि धावन मार्गमा चिप्लिएर यो दुर्घटना भएको छ। एकदमै दुखद दुर्घटना भएको छ। यसको विशेष अनुसन्धान भइरहेको छ र यो अनुसन्धान पछाडि हामी विशेष रूपमा यसको जानकारी दिने नै छौँ। दुर्घटना भएको यो पहिलो पटक मात्रै होइन, यसअघि धेरै पटक विमानस्थलमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानहरू दुर्घटना हुने गरेका छन्। यद्यपि यो विमानहरू किन यति धेरै दुर्घटना भइरहेको छन्, के कारणले हो, यसमा क्षणिक छलफल भए पनि यसको दीर्घकालीन रूपमा त्यस्ता केही समाधानहरू निस्किन सकेका छैनन्, जसका कारणले विमान दुर्घटना हुन गइरहेको छ।
यो चाहिँ जहाज सी चेकको लागि चाहिँ यता पोखरा जाने क्रममा रनवेमा चाहिँ टेकअप पोइन्टबाट अनकन्ट्रोल भएर चाहिँ यतापट्टि यो यता आएर यो आज दुर्घटना हुन पुगेको हो सर।
यो जस्तो जहाज पनि दुई टुक्रा भएको छ, एक टुक्रा यता छ, एक टुक्रा उता। कतिपयले जो बस्तीमै छिर्ने अवस्थामा जहाज पुगिसकेको थियो, अझ यो माथि चाहिँ
माथिको यो जुन देखिरहनु भएको छ नि, यो जुन कन्टेनरमा ठोकेर कन्टेनर सहितै तल आयो। अनि बाहिरको यो पछाडिको पार्ट चाहिँ यता त्यो डाँडामा ठोकिएर चाहिँ त्यहाँनिर गयो। यो ककपिटको एरिया चाहिँ अगाडिको भाग चाहिँ यहाँ परेर अनि क्याप्टेन चाहिँ यहाँ चाहिँ एकजना मात्र बच्न सफल हुनुभयो।
अझै यहाँ खोजी कार्य छ, जस्तो अझै शङ्का छ, सब छ कि
मान्छेहरू अझै पनि भित्र छ कि भन्ने शङ्का छ।
शङ्का छ।
हजुर।
जस्तो सबै चाहिँ शवहरू त्यता भेटियो, एकजना पनि सकुशल भेटिएन भन्ने कुरा भयो।
हजुर।
यो जस्तो निभाउनका लागि टोलीहरू ढिलो आएको हो या के हो?
नै होइन, टोलीहरू ढिलो आएको होइन। सबैभन्दा पहिला त नेपाल आर्मी नै आएको, आर्मी प्रहरीहरू साथीहरू आउनुभएको हो। उहाँहरूले धेरै ठुलो बल गर्नुभयो भएको हो। त्योभन्दा पछाडि फेरि फायरको साथीहरूले पनि ठुलो यो प्रयास चाहिँ एकदमै गर्नुभएको हो। गर्दाखेरि पनि फ्युल जहाजमा धेरै भएको कारणले चाहिँ अनि एक्कासी बर्न हुन पुगेर चाहिँ यो मान्छेहरूलाई बचाउन नसकेको जस्तो।
जस्तो यो के को जस्तो उद्देश्यले जाँदै थियो कि या यात्रु नै बोकेर गइरहेको थियो?
नै यात्रुभन्दा पनि जहाजकै सी चेक हुन्छ एउटा इन्जिनियरिङको, त्यसको लागि चाहिँ जाँदै थियो आज।
ए भनेको सबै जहाजकै टिमहरू हुनुहुन्थ्यो त्यसो भए?
इन्जिनियरिङ टोली र चालक दलको टोलीहरू हुनुहुन्थ्यो,
ओहो, यो जस्तो यात्रुहरू बोकेको होइन यो।
यात्रुहरू होइन।
अहिले जतिजना चाहिँ यहाँ दुर्घटनाबाट निधन हुनुभयो सबै अहिले चाहिँ यहाँ जस्तै सिकिरहनु भएको थियो इन्जिनियरिङ टोली मात्रै हुनुभयो।
हजुर, एकदमै। मेरो साथीहरू पनि पर्नु भएको छ कति,
साथीहरू कतिजना पर्नुभयो?
एकजना त नाम अहिले भर्खर मलाई पनि साथीले फोन गरेर भन्दाखेरि थाहा भयो।
त्यसपछि यहाँबाट माथि प्लेन ठ्याक्क आगो लागेर ड्याड्याङ्ग झऱ्यो, भैँचालो आएको जस्तो ड्याड्याङ्ग आवाज आयो क्या। मैले चाहिँ अब भैँचालो आयो कि के आयो भनेर यत्तिकै भयो। अनि त्यसपछि यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै यो ढिस्कोको माथिको जुन यो आकाशमा धेरै माथि चाहिँ होइन, यो जस्ट ढिस्कोको माथिबाट चाहिँ प्लेन पुरै अलिकति आगो लागेर चाहिँ एउटा पार्ट चाहिँ यतातिर खस्यो, तर मेन पार्ट चाहिँ ठ्याक्कै यो टहराको अगाडि आएर चाहिँ ठ्याक्क खस्यो क्या। अनि त्यसपछि त्यो जलेको कपडाहरू सपडाहरू यसरी तरेर आइरहेको थियो। अनि एउटा चाहिँ यतापट्टि के अरे अब के हो त्यो होइन, यतातिर भित्तातिर पनि गयो, सायद लास हो कि के हो मैले त्यो चाहिँ थाहा पाइनँ।
सौर्य एयरलाइन्सको जहाज आज दुर्घटना हुँदै गरेको प्रत्यक्ष देख्ने एकजना दर्शी हुनुहुन्छ हामीसँग। हजुरको शुभ नाम?
मेरो नाम निष्कर शर्मा हो।
हजुर, कसरी यो जहाज दुर्घटना भयो, कहाँ कसरी हेर्दै हुनुहुन्थ्यो, कसरी देख्नुभयो?
म चाहिँ अफिस जाने क्रममा थिएँ। म आज अलि लेट भइरहेको थिएँ। म यो बाटो जहिले अपडाउन गर्ने हो अफिस जाने बेलामा। अनि म यहाँबाट आइरहेको थिएँ, म सोच्दै आइरहेको थिएँ। अनि अचानक यतातिर आइपुगेपछि चाहिँ अलिकति त्यो भैँचालो आएको जस्तो ड्याड्याङ्ग आवाज आयो क्या। मैले चाहिँ अब भैँचालो आयो कि के आयो भनेर यत्तिकै भयो। अनि त्यसपछि यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै यो ढिस्कोको माथिको जुन यो आकाशमा धेरै माथि चाहिँ होइन, यो जस्ट ढिस्कोको माथिबाट चाहिँ प्लेन पुरै अलिकति आगो लागेर चाहिँ एउटा पार्ट चाहिँ यतातिर खस्यो, तर मेन पार्ट चाहिँ ठ्याक्कै यो टहराको अगाडि आएर चाहिँ ठ्याक्क खस्यो क्या। अनि त्यसपछि त्यो जलेको कपडाहरू सपडाहरू यसरी तरेर आइरहेको थियो। अनि एउटा चाहिँ यतापट्टि के अरे अब के हो त्यो होइन, यतातिर भित्तातिर पनि गयो, सायद लास हो कि के हो मैले त्यो चाहिँ थाहा पाइनँ। तर जस प्लेन चाहिँ यो टेकअफ हुने क्रममा जस्तो लाग्यो। मैले जहाँबाट यहाँ ठ्याक्क म यहाँनिर थिएँ। अनि त्यसपछि यहाँनिर ठ्याक्कै मैले यहाँबाट म यहाँ बाइकमा यहाँ थिएँ। त्यसपछि यहाँबाट माथि प्लेन ठ्याक्क आगो लागेर ड्याड्याङ्ग झऱ्यो। त्यसपछि एकछिन चाहिँ साइलेन्ट भएँ म होइन। मैले के गरौँ कसो गरौँ त्यो थाहा नै भएन। अब चिच्याएँ म पनि होइन, तर त्यो साइलेन्समा अब के के भयो भयो। त्यसपछि अचानक सबजना मान्छेहरू चाहिँ अनि घरहरूबाट बाहिर आयो। मैले बाइक सट्टै यहाँ पार्किङ लगाइहालेँ। त्यसपछि म यतातिर आएर हेरेर बसेँ। मैले जस देख्दाखेरि चाहिँ प्लेन चाहिँ धेरै हाइटमा त थिएन, तर यो जस यो ढिस्कोको अलिकति माथिबाट चाहिँ आगो लागेर चाहिँ खस्यो।
जस्तो यो कन्टेनर यहाँनिर कन्टेनर खस्या छ होइन, अहिले त्यहाँनिर प्रहरी दाजुभाइहरूले चाहिँ उद्धार गरिरहनु भएको छ, अझै पनि त्यहाँ मान्छे हुन सक्ने सम्भावना रहेको उहाँहरूले बताइरहनु भएको छ। त्यो कन्टेनरमा ठोकिएर आधी जहाज चाहिँ यता आधी जहाज चाहिँ उता भन्ने छ। तपाईँले
सायद यो मैले भने भैँचो लागेको जस्तो लाग्यो, त्यो ठुलो साउन्ड आयो क्या। त्यो ठुलो साउन्ड चाहिँ सायद यसमा ठोकेर यति माथिसम्म गयो, त्यसपछि झऱ्यो भन्ने मेरो चाहिँ अनुमान चाहिँ त्यो भयो।
यो घटना भइसकेपछि कति बेरसम्म यो त सुरक्षाकर्मीहरू यो भेला हुने कतिजना कति बेला भयो, कति समयपछि?
पहिला त अब यहीँको स्थानीयहरू चाहिँ बाहिर निस्किए होइन। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ उयो माथि यहाँ त केही पनि थिएन, यहाँ त बलि नै रहेको थियो, यहाँ बलि नै रहेको थियो। यहाँ माथिबाट चाहिँ के अरे एम्बुलेन्स अथवा के यो दमकलहरू आयो। अनि त्यो सेतो पानीको फोरा जस्तो चाहिँ यहाँनिर हानेर चाहिँ यहाँ निभायो। त्यसपछि 7 मिनट जतितिर चाहिँ अनि यहाँबाट दमकल आएर चाहिँ यहाँबाट निभाएको हो।
हस्।
हस्, धन्यवाद।